गाइज, नमस्ते, welcome to Jharna vlog. म चाहिँ आबुधाबीदेखि। आज चाहिँ म हजुरहरूलाई वाकिङ टाइममा चाहिँ थोरै टाइम म्यानेज गरेर यहाँ अहिले पनि म यो वाकिङको फिल्डमै छु। यहाँनिर मेरो यो वाकिङ गर्ने एभ्रिडे म यहाँनिर वर्कआउटको लागि आउँछु इभिनिङमा आफ्टर ड्युटीको टाइममा, ड्युटीको टाइमलाई हल्का म्यानेज गरेर होइन। सो मैले चाहिँ आज हजुरहरूलाई छोटो मिठो अबाउट पिएसपिटीको बारेमा सानो इन्फर्मेसन दिन गइरहेको छु। यो चाहिँ सायद मलाई लेडिज सिस्टरहरूले या त जेन्ट्सहरूले पनि सोधिराख्नु भएको थियो, सिस्टर हामी चाहिँ पिएसपिटी सेक्युरिटी गार्डमा आउँदैछौँ, यहाँदेखि चाहिँ हामीलाई मेन पावर एजेन्सीले चाहिँ 12 घन्टा ड्युटी हुन्छ भनेर पठाएको छ। 12 घन्टा ड्युटी चाहिँ कस्तो ठाउँमा हुन्छ, स्ट्यान्डिङ ड्युटी हुन्छ एज अ लाइक सेक्युरिटी होइन। हामीले त नेपालमा पनि धेरै ब्याङ्कहरूमा, हस्पिटलहरूमा, ठुलो अपार्टमेन्ट स्टोरहरूमा सेक्युरिटी गार्ड गरिराख्नु भएको हुन्छ हाम्रो नेपालमा पनि नेपाली दाजुभाइहरूले होइन। सो सेम यहाँनिर पनि आएर त्यस्तै खालको ड्युटी गर्नुपर्छ कि लाइक हामीले बस्न पाउँछ, चेन्ज गरेर रोटेसन बाई रोटेसन गर्ने हो कि कसरी गर्ने हो भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। उहाँहरूको जिज्ञासा मेटाउनलाई मैले थोरै टाइम म्यानेज गरेर हजुरहरूको लागि यो भ्लग बनाएको छु। र म अर्को कुरा, म त्यति धेरै युट्युबमा मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ होला, यति धेरै माया गर्नुहुन्छ होला भनेर मैले सोचेको पनि थिएन। मैले छोटो पिरियडमा, हुन त मैले योभन्दा अलि धेरै अगाडि नै च्यानल चाहिँ ओपनिङ गरेको थिएँ युट्युब च्यानल, तर पनि लाइक के हुन्छ होला हुँदैन होला भन्ने टाइपले मैले त्यति धेरै त्यसलाई निरन्तरता दिएको थिएन। तर आज हेर्दा हेर्दा त मेरो त धन्न धन्न 1000 सब्सक्राइबर पुग्न लागेछ होइन। मैले एक्सपेक्ट नै गरेको थिएन यति धेरैजनाले मलाई यति छिटो यति छोटो समयमा मलाई माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भनेर। त्यसको लागि सबैजनालाई thank you so much. यसरी नै हजुरहरूको साथ सपोर्टको अपेक्षा राखिराख्नेछु। र अझै पनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र जसले मेरो पहिलोचोटि, सायद धेरैजना पहिलोचोटि भिडियो हेर्नेहरू पनि हुनुहुन्छ होला, किनकि उहाँहरूले मैले अलरेडी पोस्ट गरिसकेको भिडियोहरूको पनि फेरि मलाई त्यही सेम क्वेसन गरिराख्नु भएको हुन्छ, सिस्टर पिएसपिटीमा आउँदा कसरी आउने, एज कसरी आउने भनेर, एज कति चाहिन्छ होइन, यस्तो खालको क्वेसनहरू गरिराख्नु भएको हुन्छ। सो स्पेसल्ली हजुरहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले जति इन्फर्मेसन चाहनुहुन्छ म हजुरहरूलाई त्यो इन्फर्मेसन दिन्छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो अगाडिको भिडियो पनि गएर हेरिदिनु होला, किनकि त्यहाँनिर मैले स्टेप बाई स्टेप स्यालेरी कति हुन्छ, ड्युटी आवर्स कति हो, सबै कुराहरू त्यहाँनिर पोस्ट गरिदिइसकेको छु है। र आज चाहिँ उहाँहरूले सोध्नु भएको छ, आउँदैछौँ लाइक 12 घन्टा ड्युटी हुन्छ अरे, 12 घन्टा चाहिँ स्ट्यान्डिङ ड्युटी उभिने मात्रै हुन्छ भनेर सोचिराख्नु भएको थियो। हामीले नेपालमा पनि ड्युटी गरिरहेको देखेको हुन्छ ब्याङ्कहरूमा होइन, हाम्रो दाजुभाइहरूले गर्नुभएको हुन्छ, हस्पिटलहरूमा। अहिले त नेपालमा पनि धेरै धेरै ठाउँमा पहिलाको जस्तो छैन, अहिले त धेरै ठाउँहरू डेभलप हुँदै गएको छ, धेरै ठाउँमा सेक्युरिटीहरूले काम गरिराख्नु भएको हुन्छ होइन। सायद त्यहाँनिर पनि स्ट्यान्डिङ ड्युटी नै हुन्छ। र यहाँनिर पनि सेक्युरिटी गार्डको मेन त ड्युटी स्ट्यान्डिङ ड्युटी नै हो होइन, 12 घन्टा स्ट्यान्डिङ ड्युटी नै भनेर लिएर आउँछ। तर हजुरहरूलाई 12 घन्टा स्ट्यान्डिङै ड्युटी कतिपय ठाउँमा पर्दैन होइन। नर्मल्ली कुनै पनि ठाउँमा त्यसरी 12 घन्टाको 12 घन्टा उभिने भन्ने चाहिँ हुँदैन है। त्यो पनि हजुरहरूलाई लोकेसन वाइज हेरेर हुन्छ। जस्तै हजुरहरू सुपर मार्केटमा पर्नुभयो भने हजुरहरूलाई 12 घन्टा स्ट्यान्डिङ ड्युटी हुन्छ, तर पनि त्यहाँनिर रोटेसन गरेर अब केटाहरूलाई छ भने पार्किङको ड्युटी 1-2 घन्टा, अनि फेरि भित्र आएर बस्ने ड्युटी 1-2 घन्टा, फेरि स्ट्यान्डिङ ड्युटी एउटा 1-2 घन्टा, अर्को गेटमा फेरि 1-2 घन्टा, त्यसरी रोटेट गरेर ड्युटी गरिन्छ है। एउटैलाई मात्रै 12 घन्टा एउटै ठाउँमा उभ्याउने भन्ने चाहिँ हुँदैन। त्यहाँनिर बस्ने ठाउँ पनि हुन्छ, बाहिर पार्किङको एरिया पनि हुन्छ होइन। अनि त्यहाँनिर अब गेट जस्तै एक्जिट डोर होइन, त्यस्तो ठाउँहरूमा ड्युटी हुन्छ। त्यहाँनिर एक एकजना हुन्छ, तिनीहरूलाई रोटेट बाई रोटेट। अब त्यहाँनिर एउटा कस्टमर सर्भिस जस्तो रिसेप्सन हुन्छ, त्यहाँनिर पनि बसिरहेको हुन्छ। त्यहाँको मान्छेले अर्को मान्छेलाई चेन्ज गर्ने, अर्कोले अर्कोलाई चेन्ज गर्ने गरेर हजुरहरूको 1-2 घन्टा अब चिया यताउता होइन, ब्रेक टाइम के के गरेर 1 घन्टा जति, उस्तै लोकेसनमा 2 घन्टा जति, नभए नर्मली 1 घन्टा खाना लन्च ब्रेकफास्ट टाइम गरेर जान्छ। अनि बाँकी समय चाहिँ हजुरले 12 घन्टा ड्युटी चाहिँ स्ट्यान्डिङ ड्युटी चाहिँ गर्नु पर्दैन है। यो चाहिँ हजुरहरूको लागि स्पेसल्ली जसलाई चाहिँ डाउट थियो के हुन्छ भनेर, सो उहाँहरूको लागि चाहिँ स्पेसल्ली। हजुरहरूको लेडिज हुनुहुन्छ चाहिँ भने चाहिँ लेडिजहरूको चाहिँ मार्केटको एरियामा चाहिँ स्ट्यान्डिङ ड्युटी हुन्छ, नभए हस्पिटलमा हजुरहरू स्कुलकोमा पनि गेटमा रिसेप्सनमा हेरेर हुन्छ कस्तो ठाउँमा ड्युटी परेको छ। अनि पार्कको एरियामा पनि ड्युटी पर्छ है।
बाहिर यस्तो गर्मी छ, तर गर्मीमा पनि पार्कमा पनि ड्युटी पर्छ है। त्यो त अब कम्पनीको लोकेसन हेरेर हुन्छ। नभए चाहिँ नर्मल्ली हजुरहरूले चाहिँ 12 घन्टा उभिएर ड्युटी गर्ने भन्ने चाहिँ हुँदैन है। हजुरहरूको हस्पिटलमा ड्युटी पर्नुभयो, अब जस्तै लेडिजहरूलाई त प्रायः फ्लोरमा ड्युटी राख्छ, त्यहाँनिर त मजाले दिनभरि 12 घन्टा उभिने होइन, 12 घन्टा बस्ने ड्युटी पनि हुन्छ। कति लोकेसनहरूमा त त्यो चाहिँ लोकेसन हेरेर हुन्छ है। हजुरको कम्पनीले लिएको लोकेसन कस्तो ठाउँमा हजुरको कन्ट्याक्ट छ, कस्तो ठाउँमा हजुरको ड्युटी लोकेसन पर्छ, त्यहीमा डिपेन्ड हुन्छ है। नभए त सेक्युरिटीको ड्युटी त कहिलेकाहीँ त बस्दा बस्दा पनि थाक्ने ड्युटी हुन्छ। 12 घन्टामा 12 घन्टा हजुरले चेयरबाट म उठ्दैन मेरो मर्जीले भनेर बसिराख्दा पनि हुने ड्युटी पनि हुन्छ सेक्युरिटीको। अब कुनै ठाउँमा 8 घन्टा, 7 घन्टा, नर्मल्ली 9-10 घन्टासम्म पनि उभिने खाल्नु पर्ने खालको सिचुएसनको ड्युटी पनि हुनसक्छ। त्यो चाहिँ हजुरहरूको कम्पनीले लिएको लोकेसनको आधारमा कस्तो लोकेसनमा हजुरको ड्युटी परेको छ भन्ने हुन्छ, त्यसरी थाहा हुन्छ। र नर्मल्ली एकदमै 12 घन्टाको 12 घन्टा चाहिँ हजुरहरूको स्ट्यान्डिङ ड्युटी हुँदैन होइन। हजुरहरूले वासरुम जाने टाइममा वासरुम जान पाउनुहुन्छ, चेन्ज लाइक गाह्रो भयो भने चेन्ज गर्न पाउनुहुन्छ। लाइक भन्नाले चेन्ज गर्न पाउने हुनाले अटोमेटिक हजुरहरूको रोटेट हुन्छ, यति घन्टा यो ठाउँमा ड्युटी, यति घन्टा यहाँ, यति घन्टा यहाँ भनेर त्यसरी रोटेसन वाइज मिलाइएको हुन्छ है। त्यसको लागि चाहिँ हजुरहरूले नसोच्नु होला कि 12 घन्टा त कसरी उभिनु भनेर। म आउनुभन्दा अगाडि पनि म पनि यही सोच्थेँ, ओहो 12 घन्टा पिएसबिडीमा जान त लागिरहेको छ, 12 घन्टा ड्युटी हुन्छ अरे, कसरी ड्युटी गर्नु होइन भनेर चाहिँ मलाई पनि सोच्थेँ क्या, वासरुम कसरी जाने होला, त्यो कसरी गर्ने होला, खाना कति बेला खाने होला, कसरी ड्युटी गर्ने, तर पनि गर्छु भनेर चाहिँ आएँ। अनि आएपछि चाहिँ जुन मैले नेपालमा सोचिरहेको थिएँ, डराइरहेको थिएँ, ए के गर्नु, कसो गर्नु, के हुन्छ होला, कस्तो हुन्छ होला भनेर होइन, तर त्यो चाहिँ बिल्कुलै हुँदैन, त्योभन्दा एकदमै चेन्ज हुन्छ। एकदमै इजी सोचेर आउनुहोस् होइन, टेन्सन नलिएर आउँदै हुनुहुन्छ भने चाहिँ। ल हजुरहरूलाई आजको मेरो यो भ्लग कस्तो लाग्यो? हजुरहरूलाई मेरो यो भ्लग मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। माया त गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला। र कसैलाई अब पिएसबिडी रिलेटेड भिडियोहरू चाहिएको छ, उहाँहरूलाई इन्फर्मेसन चाहिएको छ भने चाहिँ मेरो भिडियोहरू सेयर गरिदिनु होला। र म चाहिँ हजुरहरूलाई केही दिनमा अलिकति मेरो टाइम, यो चाहिँ भिडियो चाहिँ एकदमै लामो बन्छ होइन, म नेपालबाट आएकोदेखि युएसम्मको जर्नी, पिएसबिडीमा आउँदा के भयो, आउनुभन्दा अगाडिको मेरो प्लानिङ कस्तो थियो, म कसरी आएँ होइन, यहाँसम्म कसरी पुगेँ होइन, मैले गरेको स्ट्रगल, मैले गरेको सुख, मैले पाएको दुःख होइन, सबै कुराहरू चाहिँ म एक दिन हजुरहरूलाई चाहिँ अवश्य सेयर गर्नेछु। त्यो भिडियो चाहिँ अलि लामो हुन्छ र त्यसको लागि चाहिँ अलिकति केही टाइम पनि चाहिने भएको भएर सो म हजुरहरूलाई चाहिँ मेरो पिएसबिडीको जर्नी चाहिँ एक दिन हजुरहरूको सामु लिएर आउनेछु है गाइज। I hope हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु।